दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरानको घण्टाघरमा छौँ। यहाँ भानुचोक स्थित घण्टाघरमा अहिले चाहिँ साँझ 7 बजेको छ। आज बिहिबार, यहाँ सफाइ बार हाम्रा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत आज सफाइ बार हो। त्यही भएर अहिले यहाँ सरसफाइ अभियानको लागि यहाँ सरसफाइ गर्नको लागि अभियन्ताज्यूहरू आउनुभएको छ।
आफ्नो आफ्नो कर्तव्य पालन गर्नेछौँ र आफ्नो रूपमा है सरर र हामी एकैसाथ जानेछौँ र आफ्नो हामीले सम्पूर्णले हामी स्वतन्त्र हौँ र स्वतन्त्र तरिकाले नै हामीले आफ्नो परिचय दिएर सभ्य भएर चाहिँ हामी आफ्नो बढाउने कार्यक्रममा मात्रै हामी अभियानमा मात्रै लाग्नेछौँ र केही क्षणपछि हाम्रो मेयर साहब आउनु हुँदैछ। यो सरसफाइ अभियान छ। 79 हप्तामा हामीले आजको दिनसम्म चाहिँ आजको हप्ता सहित जोड्दाखेरि 79 हप्तामा चाहिँ हाम्रो सरसफाइ अभियान सम्पन्न आजको दिनसम्म चाहिँ भइरहेको छ। त्यसै कारणले गर्दाखेरि जति पनि यो सरसफाइ अभियानमा आउनुहुने हाम्रो शुभचिन्तक महानुभाव जति पनि हुनुहुन्छ, विकास प्रेमी सबैजना यो हाम्रो यो ट्याक्सी स्ट्यान्डको यो स्वामीको बर पिपलको यो पिपलको फेद पनि हामी ट्याक्सी स्ट्यान्डमा हामी जम्मा हुने गर्छौँ। त्यसरी नै अहिले पनि तपाईँहरू एकछिन संयम भएर बसिदिनु होला र हाम्रो मेयर साहब आइहाल्छ।
आज सफाइ बार धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत आज सफाइ बार भएको हुनाले यहाँ सफाइ गर्नका लागि धरानको भानुचोकमा यहाँ अभियन्ताज्यूहरू उपस्थित हुनुभएको छ। आज चाहिँ सफाइ बारको 79औं हप्ता पुगेको छ। अब केही क्षणमा नै यहाँ सफाइ अभियान सुरु हुनेछ यो धरानको भानुचोकमा। यो धरानको भानुचोक हो। यहाँ पहिला सुरुको अवस्थामा यहाँ भानुचोक एरिया चाहिँ फोहोरले एकदम अस्तव्यस्त देखिन्थ्यो भने अहिले 79औं हप्तासम्म आइपुग्दा त्यति साह्रो फोहोर देखिँदैन, किनभने यो चाहिँ जनचेतनामूलक अभियानले गर्दा यो सफाइ बारले गर्दाखेरि चाहिँ यहाँसम्म परिवर्तन आएको हो। र दर्शकवृन्द सबैजनाले आफ्नो एरिया ठाउँहरू चाहिँ सफा राख्यो भनेदेखि पक्कै पनि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राउन सकिन्छ। र यो छेउछाउका पसलहरूले पनि चाउचाउ, गुटखाहरू, बिस्कुटहरू, पानीहरू बेच्नु हुँदाखेरि पनि उहाँहरूले डस्टबिनमा लगाउन अनुरोध गर्नुहोला यात्रुहरूलाई र आउने स्थानीय तथा बाह्य पर्यटकहरूलाई र डस्टबिनको पनि व्यवस्था गर्नु जरुरी देखिन्छ। र अहिले आएर चाहिँ यो भानुचोक एरिया हेर्नुहोला, यहाँ सफाइ नगरे पनि कति राम्रो छ होइन, सफा भएको छ।
हामी ऐन कानुनको परिधि रहेर हामीले पनि काम गर्नुपर्छ, बस्नुपर्छ भन्ने खालको नगरवासीहरूले बुझ्नु पर्यो। आफ्नो कर्तव्य के हो भन्ने खालको कुराहरू नगरवासीले नबुझ्दाखेरि अलि यहाँ समस्या आइरहेको अवस्था हो। यो फोहोर भन्ने कुरो समस्या होइन, यसलाई फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने खालको कुरो ठुलो कुरो हो। त्यसकारण सबै व्यक्तिले आफूले गरेको फोहोरलाई सही ठाउँमा लगेर व्यवस्थापन गरिदिने हो। बजारमा घुम्दाखेरि आफूले फोहोर उत्पादन भयो, त्यो फोहोरलाई बजारमा नफालेर कहीँ झोलामा राखेर घरमै लगेर डस्टबिन राखिदिने हो भने, सबैले गरिदिने हो भने त्यो डस्टबिनको फोहोरलाई भोलिपल्ट हाम्रो नगरपालिका गाडीले उचित ठाउँमा लगेर व्यवस्थापन गर्न सक्छ। त्यसकारण यहाँ तपाईँको जो पसलमा गयो, पसलमा केही खायो, केही किन्यो, त्यो फोहोरहरूलाई चाहिँ तपाईँको नालामा फालिदिने, सडकमा फालिदिने यो जुन परम्परा छ, जुन एउटा नागरिकहरूले जुन किसिमको कुरो गरिरहेका छन्, त्यसलाई चटक्क छोडेर जुन ठाउँमा आफूले फोहोर गर्यो त्यो फोहोरलाई प्लास्टिक गरेर घरमै लगेर डस्टबिन राखिदिने हो भने त्यो समस्या समाधान भएर जान्छ।
र हाम्रो अभियानकर्मीहरू
त्यो बिस्तारै बिस्तारै हामीले चाहिँ पिपुललाई, नागरिकलाई सचेत गराउँदै अन्तिममा त हामीले अब चाहिँ जरिमानासम्म लाउनु पर्ने अवस्था हुनसक्छ। यही तरिकाले यो अभियानले पनि उहाँहरूले चेन्ज ल्याउन सक्नु भएन आफूलाई भने हामीले प्रत्येक घरधुरीहरूलाई, प्रत्येक व्यक्तिहरूलाई जसले फोहोर गर्छ त्यस्तो व्यक्तिहरूलाई हामीले जरिमानासम्म लाउनु पर्ने अवस्था आउन सक्छ पछि। हामीले अब बिस्तारै बिस्तारै यो अभियानको सञ्चालन गर्दैछौँ। यो अभियान सकिएपछि हामीले कानुनको जुन एउटा कार्यान्वयन गर्छौँ, त्यो कानुनको कार्यान्वयन गर्दाखेरि नगरपालिकाले केही जरिमाना लाउन सक्छ, त्यो जरिमाना तिर्न नगरपालिका तयार हुनुपर्छ।
जस्तो तपाईँको चाहिँ सेग्रिगेसन गरेर रिसाइकल हुने फोहोरलाई हामीले चाहिँ के अरे चाहिँ रिसाइकल गर्नेतिर जानुपर्छ, कुहिने फोहोरलाई मल बनाउनेतिर जानुपर्छ भन्ने खालको कुरो जुन तपाईँहरूको कुरो छ वास्तवमा त्यो सही कुरो छ। हामीले यही भनेर चाहिँ हामीले चाहिँ यहाँलाई जानकारी दिन्छ। पानमारामा एउटा कम्पनीसँग एग्रिमेन्ट गरेर हामीले काम गरिरहेका छौँ। त्यो फोहोर प्रशोधन केन्द्र जुन पानमारामा छ त्यसले तपाईँको चाहिँ कुहिने फोहोरबाट ग्यास निकाल्छ र त्यो ग्यासबाट अहिले टेम्पो सञ्चालन गर्ने कुरामा त्यो अगाडि बढेको अवस्था छ। र हामीले सबै त्यस्ता चिजहरूलाई हामीले जति पनि नगरका सहरी फोहोरहरू छन् फोहोरहरूलाई सबैलाई हामीले त्यहाँ पानमारामा लान्छौँ केन्द्रमा, त्यहाँ रिसाइकल हुने चिजहरूलाई छुट्याउँछौँ। कुहिने फोहोरबाट बायोग्यास बन्छ, ग्यास बन्छ, सिएनजी बन्छ। त्यो सिएनजीबाट पेट्रोलियम के अरे यो पेट्रोलबाट चल्ने जुन टेम्पो हो त्यो टेम्पोमा त्यसलाई हामीले प्रयोग गरेर त्यो चल्न सञ्चालन गर्न सक्छौँ। अहिले हाल नेपाल कि धरानमा 25वटा टेम्पो त्यही ग्यासबाट निक्लेको चाहिँ के अरे चाहिँ उसको इन्धनबाट अहिले सञ्चालन भइरहेको अवस्था छ। अब हामी चाँडै नै एउटा प्रक्रियामै छ, प्रक्रिया छ, हामीले त्यो प्रक्रिया पुरा भइसकेपछि होल के अरे प्याकेजमा हामीले त्यो फोहोर व्यवस्थापनतिर गइयो भने धरानमा लगभग 400वटा टेम्पो चाहिँ तपाईँको चाहिँ यही त्यही सहरी फोहोरबाट जुन ग्यास निक्लिन्छ त्यो ग्यासबाट चाहिँ चल्ने अवस्था आउन सक्छ।
मेयर साहब आइसक्नु भएको छ।
त्यो
यस अभियानका अभियन्ता धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ राईज्यू उपस्थित भएको छ, उहाँ आइसक्नु भएको छ।
ल हामी अब लाइनबद्ध लागेर सुरु। अब हामी यहाँबाट ट्याक्सी स्ट्यान्ड भएर मासतिर लाग्नेछौँ।
ए ग्लोभ्स ल्याउन, ग्लोभ्स। कता गयो?
सरसफाइ अभियान सुरु भइसकेको छ। अभियन्ताज्यूहरूले मेयर साहब आउनु भएपछि आज सरसफाइ अभियान शुभारम्भ गर्नुभएको छ। आज चाहिँ सफाइ अभियानमा मेयर साहब पनि उपस्थित हुनुहुन्छ। दर्शकवृन्द, यसरी हरेक बिहिबार अर्थात् सफाइ बार हो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ राईज्यूको अभियान र यो सफाइ अभियानमा यसरी सरसफाइ हुन्छ र सरसफाइ अभियान हुने गरेको छ। एकदम सबैजना अभियन्ताहरू मिलेर धरान बनाउनका लागि, सफा गर्नका लागि यसरी जुट्नु भएको छ र आज 79औं हप्ता पुगेको छ यो सफाइ अभियान। सबैजना यसरी जुट्नु भएको छ। पक्कै पनि दर्शकवृन्द, हरेक अभियानमा नेपाली जनताहरू हरेक सबैजना लागि पर्नुभयो भने पक्कै पनि देशको विकास निर्माणमा सहजता आउनेछ।
अनि उहाँ टाढी चितवनबाट मेरो भाइनी ज्वाइँ, म रूपन्देही जिल्ला।
हजुर, रूपन्देहीबाट उहाँहरू चारजना आउनुभएको छ।
ए
खास विशेष काम के को लागि आउनुभएको?
हामी यही यहाँको धरान घुम्न पनि इच्छा थियो।
हजुर
यो नगरको यहाँको विकास देखेर हामी हेरौँ एकचोटि
हजुर हजुर,
हेलो, आदरणीय नगरवासी महानुभावहरू,
कस्तो रहेछ उहाँको कस्तो विकास गरेको हेरेर आएको, अति खुसी लाग्यो, यस्तो खुसी लाग्यो।
खुसी लाग्यो। हाम्रो मेयर साहबलाई तपाईँले देख्नु भएको थियो पहिला, भेट्नु भएको थियो कि पहिलोचोटि हो?
पहिलोचोटि हो फेसबुकमा त मैले मेरो कमेन्ट पनि उहाँको धेरै कमेन्ट गरेको छु मैले।
हजुर हजुर,
यस्तै मेयरहरूले सबै जिल्लाको मेयरले गरी यो देश कहाँ पुग्थ्यो होला हजुर।
हजुरको नाम?
मेरो माइकल बोहरा।
माइकल बोहरा।
हजुरको?
मेरो सुस्मिता भूषाल, म टाढी चितवनबाट आएको।
हजुर, यहाँको?
ए हजुर हजुरको?
हजुर हजुरको?
हजुर
श्याम भूषाल टाढी।
हजुर
म योभन्दा पहिला पनि आएको थिएँ दुईचोटि, तर अहिले आउँदाखेरि मैले धेरै चेन्ज पाएँ।
हजुर
यहाँ सबै जामहरू हुन्थ्यो, पार्किङहरूको अस्तव्यस्तता थियो, तर अहिले मेयर साहबले धेरै राम्रो गर्नुभएछ र उहाँले बनाएको हामी पार्कमा पनि हेरेर आयौँ होइन।
हो हो हजुर हजुर हजुर
र अहिले हामीले सौभाग्य पायौँ कि उहाँले यो साफसफाइ कार्यक्रम गर्नुभएको रहेछ, त्यसमा आएर हामीले पनि यसो कुचो चलाउने मौका पायौँ।
हजुर हो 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 हुन्छ,
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। र हाम्रो नेपालको सबै मेयरहरू यस्तै भएर भयो भने हाम्रो नेपाल पनि एक दिन स्विजरल्यान्ड अवश्य पनि बन्छ होला।
हो हो सही कुरा।
म टाढी चितवनबाट, म सुस्मिता भूषाल।
म रूपन्देही जिल्ला रूपन्देही जिल्लाबाट।
उहाँहरू बाह्य पर्यटक हुनुहुन्छ दर्शकवृन्द, र पनि धरानको विकास निर्माणको लागि एक इँटा थप्नको लागि भए पनि उहाँहरू यसरी आउनुभएको छ र धरानको सरसफाइ अभियानमा, मेयर साहबको यस अभियानमा उहाँहरू चाहिँ यसरी आज झाडु बोकेर यहाँ अग्रसरता लिनुभएको छ। अनि सर्दैछ जति जति सरसफाइ अभियान भइरहेको छ यहाँ सबैजना लागि पनि भएको छ।
गरेर आइरहेको छौँ र आज चाहिँ हाम्रो मेयर साहब पनि आइदिनु भएको छ। सबै ले चाहनु पनि भएको थियो मेयर साहब आइदिनु भयो भने राम्रो हुन्छ भनेर आइदिनु भयो। मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद है। मेयर साहबको अभियान हो यो, त्यसै कारणले गर्दा पनि अब 100 हप्ता पुग्दाखेरि चाहिँ केही एउटा यसको पनि हामी मेयर साहबसँग समन्वय मेयर साहबले मनाउनेछ यसको 100 हप्ता पुगेकोमा विशेष कार्यक्रम राखेर।
100 हप्ता पुग्दा के विशेष कार्यक्रम
अनि अब यो अभियान रोकिने छैन, निरन्तर भइरहनेछ। जबसम्म धरान सफा सुन्दर स्वास्थ्य रहँदैन तबसम्म यहाँ नगरवासीहरूको लागि हामी घर घरबाट निस्केर भए पनि हामी सफा राख्नेछौँ र सफा बनाएर नै हामी धरानलाई चाहिँ जस बाहिरबाट आउने पर्यटकहरूलाई पनि मानवहरूलाई पनि धरान त कति सुन्दर रहेछ, कति सफा रहेछ भन्ने खालको एउटा बनाएर नै हामी छोड्नेछौँ। त्यसै कारणले गर्दाखेरि हामी यसरी लागिरहेको छौँ र सबै अब बाहिर आउट अफ कन्ट्री है, विदेशबाट पनि सबैले यो विषयमा चाहिँ चासो राख्छ। धरानमा तपाईँहरूले धेरै राम्रो गरिरहनु भएको छ, यसरी नै निरन्तर अघि बढ्नु होला। तपाईँलाई हाम्रो आन्तरिक हृदयबाट धन्यवाद छ अनि साथ सपोर्ट पनि समर्थन पनि छ। र हामी उहाँबाट बाहिरबाट आउने जति पनि हामी आउँछौँ भानुचोकमा हामी तपाईँहरूको सरसफाइ अभियानमा हामी सामेल हुनेछौँ, उपस्थित हुनेछौँ भनेर उहाँहरूले चाहिँ एउटा मलाई फोन पनि गर्नुहुन्छ है। यो सरसफाइ अभियानको एउटा टी सर्ट छपाउँदैछु, मैले फन्डिङहरू खोजिरहेको छु।
हजुर,
एकजनाले चाहिँ राजु मास्के भनेर चाहिँ हङकङ जानुभएको छ, उहाँले चाहिँ 25,000 कबल गर्नुभएको छ। हामीलाई मोटामोटी 60-70 हजारको अलिकति फन्डिङ खाँचो छ। त्यही कारणले गर्दाखेरि हामीले भरसक चाहिँ फन्डिङ हामीलाई 5,000 है, 2,000, 3,000, 10,000 दिए पनि हामी चाहिँ उहाँहरूलाई चाहिँ धेरै आभार के भनौँ धन्यवाद दिन चाहन्छौँ है।
यता आउनु।
म नै हृदयदेखि नै यो धरानको निम्ति चाहिँ उहाँले सहयोग गर्यो भनेर हामी मेरो हर्क साम्पाङको लोगो र सरसफाइ अभियानको छाप लाएर चाहिँ हामी एउटा टी सर्ट सरसफाइ अभियानको चाहिँ छपाउनेछौँ।
हजुर,
र त्यसै कारणले गर्दाखेरि कुनै पनि मानवहरू यदि सहयोग गर्नु चाहनुहुन्छ भने धरानको विकासको निम्ति तपाईँलाई निस्वार्थ हामी भावनाले निस्केछौँ र तपाईँले 1,000, 2,000, 5,000 जति पनि गर्नु सक्नुहुनेछ हामीले टी सर्ट निकाल्दैछौँ। र जसले हामीलाई फन्डिङ गर्नुहुन्छ उहाँको लागि पनि हामी एक पिस छपाएर हामी राखिदिनेछौँ। जस्तै राजु मासीको लागि राखिदिन्छौँ, अनि अर्को एकजना हाम्रो सर छ उहाँको लागि पनि राखिदिन्छौँ। अनि जतिजनाले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ उहाँको लागि चाहिँ हामी एक पिस चाहिँ जसै पनि राखिदिनेछौँ। हस् त। अनि अर्को कुरो के भने म बाङदेल एमके मनकुमार राई, मनकुमार राई चाहिँ मै हो है। धेरैजना कन्फ्युज हुन्छ नाम, बाङदेल एमके, बाङदेल एमके नै मनकुमार राई हो, मनकुमार राई नै बाङदेल एमके हो।
हजुरको टाइटल वाङदेल एङ्के होइन? हजुर, हो, हजुर हजुर, हो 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 हो,
संयोगवश मनकुमार राई थुप्रै छ। अनि मैले चाहिँ यो अभियान मेरो हर्क साम्पाङको अभियानमा हिँडिरहने मनकुमार राई चाहिँ मै हो भनेर चाहिँ तपाईँहरूलाई परिचय दिन चाहेको।
हजुर हजुर, हो हो हो
अनि नाम त थुप्रै हुन्छ, नाउन हो है, तर यो अनुहारलाई चाहिँ हेरेर चाहिँ पक्का बाङदेल चाहिँ र मनकुमार चाहिँ एउटै रहेछ, उहाँ रहेछ भनेर चाहिँ चिनिदिनु होला।
हजुर, हो हो हो।
हस् त, धन्यवाद।
अनि सर एउटा कुरा नि, जस्तै पहिले सुरुको अवस्थाको सफाइ अभियान हजुरले शुभारम्भ गर्दै गर्नुहुँदा होइन, मेयर साहबको अभियान अन्तर्गत होइन गर्दै हुँदा अहिले यो 79औँ हप्तामा आइपुग्दा यहाँ सफा नगर्दा पनि होइन सफा नै देखियो होइन, अलिअलि मात्रै होइन फोहोरहरू देखियो भनेपछि यो स्थिति देख्दाखेरि चाहिँ हजुरले चाहिँ धेरै जनचेतना जगाउनु भएछ भन्ने बुझ्नु पर्यो होइन सर?
अहिले चाहिँ यसो मैले पनि यसो विचार गर्छु है, फाल्टो दिन आउँदाखेरि यो चाहिँ चेतनामूलक जनचेतना छर्नुको लागि कार्यक्रम अभियान हामीले सुरुवात गरेको, तर अब चाहिँ जनचेतना चाहिँ फैलिसकेको रहेछ भन्ने चाहिँ जस एउटा विश्वास भयो क्या।
हजुर हजुर, हो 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 हो, हजुर एकदमै, हो हो हो, हजुर हजुर हजुर, हो, सही कुरा, हजुर एकदम, हजुर हजुर, हो हो, हुन्छ, हस्, धन्यवाद सर, हस्।
त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ पहिला जस्तो फोहोर छैन, खुसी पनि लाग्छ, धराने जनताले बुझिदियो है विकासको निम्ति, त्यही नै भन्न चाहन्छु म। हस्।
राख्नु भएको छ दिदी यो यहाँहरूको काम अहिले धेरै
अन्त धेरै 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 परिवर्तन आएको छ अहिले त। धेरै धेरै नै शिक्षा पाइसक्यो जस्तो लाग्यो मलाई।
अहिले
हो हो,
किन अब अहिले हामीले यो मुखले सम्झाउनु परेको छैन।
चाहिँ होइन? अहिले
अब हेर्दा सफा भएपछि त सम्झाउने कुरो भएन नि।
हो भएन नि त।
हामी सफा बस्नु पर्ने रहेछ, उहाँहरूले हामीलाई ठिकै भन्यो भन्ने कुरो चाहिँ उहाँहरूको मनमा दिमागमा फिल गरिसक्यो।
मैले फिल गर्नुभयो अब भनेपछि होइन, दिमागमा। यो पहिलेको तुलना र अहिलेको तुलनामा धेरै परिवर्तन यहाँले देख्नुभयो होइन?
100 गुणै बढी आइसक्यो तुलना नराम्रो।
यसरी नै दिनदिनै
धन्यवाद उहाँहरूलाई, परिवार उहाँहरूले सबै सफा बसौँ, हामी धरानै सफा बसौँ, हाम्रो सिङ्गापुर बनाऊँ, स्विजरल्यान्ड बनाऊँ भनेर त हो नि होइन।
हो
हो
सिङ्गापुर हङकङ त कसरी सफा भएको त?
हो एकदम हो
ऊ दिनै बढाएर सफा टिपिहाल्छ र भएको हो नि सफा।
हो हो
हो
अनि त्यो बढाएन भने त्यस्तै सफा हुन्छ त? हुँदैन नि।
हो
हामी आँखाले देखेर आएको छौँ हङकङतिर डेली बढाएको बढाएकै हिँडेको टिपेको टिपेको, त्यो मैला खाएको चाहिँ डस्टबिनमा हाल्दै हिँड्नुपर्ने।
हो।
हो सही कुरा
अनि त्यही हो के
यस
एकदम।
सफा धेरै
एज हामीले गरेको यो आजको हप्ता पुगिरहँदाखेरि यहाँको जनताहरू पनि सचेत भएछ भन्ने महसुस भयो, अब
भयो भयो महसुस भयो, खुसी लागेछ म त।
खुसी लागिराख्नु भएको छ।
सबैले जनताहरूले बुझ्नुभयो, यसरी बुझेर जाउँ। हाम्रो यो धरान मुटुलाई सफा राखौँ, धरान मुटुलाई मात्रै होइन, यो हाम्रो धरान वर्ल्ड सफा राखौँ।
हो हो हो
वर्ल्डले पनि उनीहरूको ठाउँमा पनि सिकेर यसरी सबैले उनीहरूको ठाउँहरू सबै नेपालभरिले सिकुन्, सबैले नेपालभर सफा राखुन्, मेरो भन्नु चाहिँ।
हो हजुर एकदमै हुन्छ, धन्यवाद।
हस्, धन्यवाद दिदी।
उहाँ हुनुहुन्छ अभियन्ता गङ्गा लिम्बूज्यू। 79।
79 दिनमा पुगिसकेका छौँ हो।
79औं हप्तामा
79 हप्तामा, 79 हप्तामा पुगिसकेका छौँ। अब यो 79 हप्तामा सम्म पुग्दा पनि हामी अब यो त हामी त छोड्नेवाला त छैनौँ हो, हामी गरि नै राख्छौँ। कहाँसम्म यहाँको जनचेतना सबैको नआउन्जेल हामी उहाँहरूलाई सचेत नबनाउन्जेल गरिराख्छौँ।
गरिराख्नुहुन्छ, चलि नै राख्छ।
उहाँहरू सचेत हुनुपर्छ सबैले। यो सबैले आफ्नो गाउँठाउँ बनाउनका लागि सबै जाग्नुपर्छ, सबै लाग्नुपर्छ, सबै उठ्नुपर्छ, सबै जुट्नुपर्छ।
हो
एउटाले गरेर सम्भव छैन यो विकास, एउटाले गरेर अब केही हुनेवाला छैन।
हो हो
सबैले विकासमा जोडिएर विकासलाई एकदम ट्याउ पुर्याएर हरेक कुरा गरेर हातेमालो गरेर अगाडि नबढे कान्छीलाई घुम्न लैजाउन मात्रै गोजीमा दाम छैन, गोजीमा सुटो नहुने मान्छे के पनि काम छैन।
हो हो हो
अब बुझ्नु पर्यो, अब समयलाई तौलिनु पर्यो, समयलाई नाप्नु पर्यो, अब समय कहाँबाट आइपुग्यो।
हजुरको नाम पनि भनिदिनु हाम्रो दर्शकहरूलाई।
हजुर, नाम मेरो दानबहादुर घिमिरे, धरान 11, मेरो दानबहादुर घिमिरे।
हजुरको नाम पनि दर्शकहरूलाई भन्नु। हुन्छ, हस्, हुन्छ, हस्, धन्यवाद।
अब यो प्रचार प्रचार मेरो त अब किनभने नेटमै यही छ नाम।
नमस्कार।
आइपुग्नु भयो त? हजुर, भर्खरै।
मिलेर गरेपछि नै हुन्छ होइन, एकजनाले एक मात्रै गरेर हुने होइन।
ए
कति पऱ्यो त्यो अब सबैजनाले यत्रो लोकल कति सफा भयो।
हाम्रो भेल्लु बाजे उहाँ पनि यसरी सरसफाइ अभियानमा लागि पर्नुभएको छ। दर्शकवृन्द, उहाँहरू महिला दिदीबहिनीहरू दाजुभाइहरू यसरी हरेक बिहिबार मेयर साहबको सफाइ अभियान अन्तर्गत चाहिँ जुट्दै आउनुभएको छ, लागि पर्दै आउनुभएको छ धरान बनाउने अभियानमा।
अलिकति हामीलाई यो
हाम्रो फोहोर गर्ने बानीलाई सुधारौँ। हामी चेन्ज भएन भने, हामी बदलिएनौँ भने हामीले हाम्रो सहरलाई सफा सहर बनाउन सक्दैनौँ। त्यसकारण तपाईँ एउटा सफा सहरमा बस्न चाहनुहुन्छ भने, तपाईँ सफा सहरमा बस्न चाहनुहुन्छ भने तपाईँले पहिले आफ्नो बानीलाई परिवर्तन गर्नुहोस् र सुन्दर सहर, सफा सहरमा बस्न चाहनुहुन्छ भने तपाईँलाई आफ्नो बानीमा परिवर्तन धेरै
सवारीलाई
लाग्ले कहाँ फाल्छ? लाग्ले कहाँ फाल्छ? गुड्का छ, गुड्का तपाईँकोमा खैनी छ, गुड्का खैनी छ, गुड्का खैनी। के छ यसले? चक्लेट छ नि, चक्लेट खान्छ, बच्चाले खान्छ, खाएपछि खोल कहाँ फाल्छ? यहाँ फाल्छ, फाल्दैन? हो, त्यो चाहिँ यहाँ राख्नु, त्यहाँनिर राख्नु। बच्चाले गर्नु
डस्टबिनलाई ग्राहकले देख्ने गरी राख्नु होला है, भित्र कुनामा राख्ने होइन, सबैले ग्राहकले देख्ने राख्नु होला। खोइ डस्टबिन यहाँको दिदी, डस्टबिन तपाईँ खोइ यहाँ ग्राहकले देख्ने राख्नु पऱ्यो, कतैतिर ग्राहकले देख्ने डस्टबिन राख्नु पऱ्यो। ग्राहक तपाईँले त्यहाँ राख्ने, र ग्राहकले चाहियो नि त, ग्राहकले के खान्छ ओर्छ के फाल्छ, यहाँ राख्नु डस्टबिन अगाडि राख्नु होला है ग्राहकको लागि। खोइ यहाँ त फोहोर हुँदैन,
राखिदिनु भयो भने ग्राहकलाई आफ्नो कस्टमरले त्यहीँ हाल्छ होइन,
राखिदिनु पऱ्यो नि त, यहाँ हाल्छ। खोइ डस्टबिन खोइ ल्याउनु त, यहाँ त्यहाँ राख्ने, यहाँबाट अगाडि राख्नु, त्यहाँ राख्ने, कुनामा राखेर त्यहाँ ग्राहकले त्यहाँ भेट्छ।
यहाँ
नमस्कार नमस्कार, के त ठिक छ हालचाल? खै तपाईँको यस्तो पसल छ, हामीले फोहोर कहाँ फाल्नु? केही किनेर खाइयो भने मुठ्या गरेर तपाईँले कहाँ फाल्नु? कहाँ फाल्ने तपाईँको फोहोर कहाँ फाल्ने? त्यहाँ होइन, यहाँ तपाईँ आफ्नो तपाईँको डस्टबिन आफ्नो तर यहाँ राख्ने एउटा हो खै त होइन, यहाँ एउटा सानो डस्टबिन, एउटा सानो बाल्टी हुन्छ नि, एउटा सानो सानो बाल्टी यहाँ राख्ने यहाँ है, डेली युजको राख्नु त्यहाँ।
अब आफ्नो प्लास्टिकको डस्टबिन राख्नु
ओके, त्यो ग्राहकले चाहिँ यहाँ एउटा राख्नु, तपाईँले पसल खोल्ने हो भने एउटा डस्टबिन राख्नु है, होइन त्यहाँ राख्ने, यहाँ ग्राहकको लागि राख्नु है। तपाईँ सुन्नु भएन, यहाँ देख्ने राख्नु है, राखेन
प्रत्येक पसलहरूमा चाहिँ अगाडि डस्टबिन राख्नुहोला भनेर यहाँ धरान उपमहानगरपालिकाका वातावरण शाखाका अधिकृत भेषराज घिमिरेज्यूले सचेत गराउँदै हुनुहुन्छ।
होइन, यहाँ होइन, ग्राहकको लागि ग्राहकले चाहिँ ग्राहकको लागि राख्नु है। यहाँ राखेर हामी पऱ्यो भने कहाँ फाल्नु? यहाँ छैन, अगाडि डस्टबिन राख्नुहुन्न, एउटा सानो बाल्टी बाल्टी सानो सानो बाल्टी राखिदिनुहोस्, त्यहाँ हामी त्यही राख्न सक्छौँ नि त फोहोरहरू है, सानो राखिदिनुहोस् है, सानो बाल्टी राख्नुहोस् त्यहाँनिर है त है। तपाईँको पनि फोहोर निक्लिने, तपाईँको पनि दोकानमा फोहोर आउँछ निक्लिन्छ होला, त्यो फोहोरलाई यसो डस्टबिन राख्ने डस्टबिन ल्याउनु होला। ओके, टिपिराख त भाइ नम्बर। हेलो, अलि आराम होइन, यताको त्यो कसैले के प्रत्येक व्यक्तिले अटोमेटिक सफा हुन्छ धरान। ओके ओके, ठिक छ हालचाल? कस्तो छ व्यवस्था तपाईँको? के छ व्यापारमा ठिक छ? व्यापारहरू ठिक छैन? अब यसो सुन्नु न, व्यापार बिस्तारै भइहाल्छ ठिकै होइन। कम्तीमा तपाईँ पसल अगाडि एउटा राख्नु डस्टबिन, एउटा सानो डस्टबिन 300को 300 त्यहाँ होइन, ग्राहकले देख्ने गरी, ग्राहकले देख्ने हो त्यो त्यसरी राखिदिनु भयो भने म हिँड्दा कहाँ फाल्नु भन्ने खालको हुन्छ नि त कुरो। मैले केही खानेकुरो खोजेँ, मिठाई खान मन लाग्यो मलाई, कहाँ फाल्ने कहीँ छैन, टक्क यहाँ फालिदिन्छु नि त है। तपाईँले मैले फालेको चिजलाई किन्ने फालिस् भनेर त भन्ने पाउनुहुन्न, किनकि तपाईँको कर्तव्य हो धरानलाई सफा बनाउने होइन। कुनै ग्राहकले बाहिर यहाँ कहीँ फालिदियो भने तपाईँको घर दोकान अगाडि फोहोर हुन्छ, तपाईँले त्यहाँ फाल्न दिनु भने तपाईँको पसल सफा हुन्छ अगाडि होइन। त्यसकारण हामी पसल अगाडि सफा बनाउनु हाम्रो सबै कर्तव्य हुन्छ है। धन्यवाद। ठिक छ।
अन्त नि ला मेरो यो
यहाँ हाल भन्नु तपाईँहरूले है, कसैले फोहोर फालिहाल्यो भने त्यो टिप्नु, तपाईँ टिपेर यहाँ फोहोर फाल्नु, यहाँ राख्नुहोस् है। त्यसरी गऱ्यो भने अनि मात्रै चेन्ज आउन सकिन्छ है, चेन्ज आउन सकिन्छ। अब यहाँको खोइ डस्टबिन कहाँ छ? खै एउटा प्लास्टिकको डस्टबिन राखिदिनुपर्छ तपाईँहरूले। कहाँ छ? यहाँ ग्राहकको लागि, तपाईँ त्यहाँ यहाँको लागि, यहाँ
यहाँको लागि यहाँ छ अगाडि
होइन सुन्न, तपाईँको लागि यहाँ राख्नु नि, ग्राहकको लागि तपाईँले चेन्ज सुन्नु, हामीले चेन्ज गर्ने, चेन्ज यो
भित्र राखिसकेको यहाँ थियो कि ग्राहकको लागि सुन्नु न, पहिला मेरो कुरा सुन्नु, ग्राहकको लागि डस्टबिन छ त्यो बन्द गऱ्यौँ नि त, भित्र राखिसक्यो
हेलो
ओके राम्रो छ ल।
अहिले, नत्र भने फेरि लान्छ नि त उठाएर।
किनकि तपाईँले सहयोग गर्नु भएन भने त्यो ग्राहकले फोहोर त्यहाँ फालिदिन्छ है, त्यहाँ फालेपछि तपाईँ पनि नराम्रो, त्यस कारण यहाँ राख्नु होला है डस्टबिन।
त्यही त डस्टबिनभित्र राखिसकेको
भनेपछि अहिलेसम्म तपाईँले यो बन्द गर्न आँट्नुभएको हो?
बन्द गऱ्यौँ डस्टबिन।
यो किन यहाँ फालेको, यो किन यहाँ फालेको भने त यो सबै पसल अगाडि डस्टबिन चाहियो एउटा है ग्राहकको लागि। ग्राहक हिँड्दाखेरि त्यहाँ फोहोर फाल्न पाओस् ग्राहकले। ओके,
हेर्नु त, यहाँ चाहिँ अहिले सफा गरिसकेपछिको यो भानुचोक हेर्नुहोला कति सफा छ, क्लिन छ। यहाँ सबैजना मिलेर यसरी जुट्यो भने पक्कै पनि देश बन्न कति पनि बेर लाग्ने छैन। त्यही भएर सबैजना आफ्नो ठाउँबाट एकजुट हुन जरुरी छ।
जुरुक्कै उठाएर भानुचौक त उठाउनुपर्छ अब।
हजुर
यस्तो भानुचौक अरू पनि बनाउनुपर्छ एक दुईवटा।
बनाउनु पर्छ। हजुरको नाम पनि भनिदिनु न।
हाम्रो दर्शकहरूलाई नाम नाम।
मेरो नाम मबाट आउँछ कि मणिराज राई।
ए हुन्छ, धन्यवाद।
एकदम यङ यङ।
वृद्ध अवस्थाका उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ अभियन्ताज्यू, उहाँलाई चाहिँ भेलु बाजे पनि भनेर भनिन्छ। उहाँ यस्तो अवस्थामा पनि होइन काम गरिराख्नु छ।
पाइप बोक्नु पनि जानुभयो तपाईँ?
ज्येष्ठ अभियन्ता श्रमदाता हुनुहुन्छ, 87 वर्षको।
बोक्नुभयो?
तपाईँलाई यस्तो जोस डाँडा चाहिँ कहाँबाट आउँछ क्या बा यो उमेरमा?
मलाई आउँछ जोस जान कसरी आउँछ? मलाई सेरादिनले यङ बनाए।
सेराजिम सेराजिम पनि यार्सुको मान्छे खुवाउँछ खुवाउँदैन दाजु?
सेरादिन त्यहाँ मलाई मासु मांस खुवाउँदैन।
यार्साको म पनि खुवाउँदैन।
ए
अझ यार्साको मलाई तागत दिन्थ्यो होला नि त।
उहाँ चाहिँ धरान बाहिरबाट आउनुभएको पर्यटक हुनुहुन्छ। यसरी श्रमदान गरिराख्नु भएको छ यो सरसफाइ अभियानमा चाहिँ, सफाइ बार अभियानमा चाहिँ यसरी सफाइ गरिराख्नु भएको छ। धरान बनाउने मेयर साहबको अभियानमा उहाँले साथ सपोर्ट गर्दै आउनुभएको छ अरू अभियन्ताज्यूहरू जस्तै। ल है, डस्टबिन राख्नु पर्यो प्रत्येक गाडीहरूमा पनि। जय गुरुदेव। नमस्ते। हाम्रो मेयर साहब पनि यस अभियानमा यसरी खट्दै आउनुभएको छ, अन्य श्रमदाताज्यूहरू जस्तै।
हेलो, ए साहुजी कता हुनुहुन्छ?
हाम्रो मेयर साहब हुनुहुन्छ,
साहुजी कता? ग्राहकले कहाँ फाल्छ?
उहाँ बाहिरबाट आउनुभएको पर्यटक हुनुहुन्छ।
धरानको मान्छेले फोहोर गर्दैन।
वातावरण शाखा प्रमुख हुनुहुन्छ है फेरि।
नगरपालिका वातावरण महाशाखा प्रमुख हो। अब हामीले पसल अगाडि कसैले फोहोर एउटा मात्रै फालेको भेट्यो भने पसललाई कारवाही गर्छ हामी। कुरो बुझ्नुभयो नि? तपाईँको व्यवसायले गर्दाखेरि यो फोहोर भएको नि त। तपाईँले यहाँ गुड्का नबेच्नु भएदेखि मान्छेले खाँदैन थियो, अनि कहाँ फाल्छ र फोहोर? त्यसकारण गुड्का बेच्ने मान्छे पसलले अनिवार्य डस्टबिन राख्नु होला। ग्राहकलाई पहिले तपाईँले खाइसकेपछि त्यहाँ फाल्नुहोस् है भन्ने पहिले पैसा लिनुभन्दा अगाडि, पैसा लिएपछि होइन, पैसा लिनुभन्दा अगाडि त भन्नु, अनि त्यो पैसा लिनु। धन्यवाद।
र आजको सरसफाइ अभियान यसरी सम्पन्न भएको छ। यो 79औं हप्ताको सफाइ अभियान यसरी समापन भएको छ। दर्शकवृन्द, यो एरियामा चाहिँ हेर्नुहोला, सफा गरिसकेपछिको यो एरिया साह्रै सफा भएको छ। यो भानु चोक हो र यहाँ चाहिँ हरेक हप्ता बिहिबारको दिन चाहिँ यसरी सफाइ अभियान सुरु हुन्छ र यहाँ के वृद्ध महिला सबैजना यसरी लागिपर्नु भएको छ। 87 वर्षका हाम्रा अभियन्ताज्यू पनि निरन्तर रूपमा आउनुहुन्छ। गृहिणी महिला दिदीबहिनीहरू पनि र पुरुषहरू पनि यसरी आउनुहुन्छ सफाइ अभियानमा। मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा साथ सपोर्ट दिँदै आउनुभएको छ।
धेरै धेरै नकराउँ घोक्रो पनि फेरि ल घोक्रो फेरि फाट्छ र के अरे। ल ल सबैजना उता बस्नु, उता बस्नु, उता बस्नु, आराम गरौँ है त, एकछिन आराम गरौँ है।
आराम होइन, म त्यो चन्द्रमा होटलको नि।
भगवान्को कसम होइन।
बिहिबारलाई हामी सफाबार भन्छौँ र धेरै हप्ता पहिलादेखि भानुचोक सरसफाइ गर्ने काम भइराखेको छ। यो भानुचोक सरसफाइ कार्यक्रममा चाहिँ म खासै उपस्थित भएको छैन। आजसँग 2 दिन भयो। पहिलो दिन त्यहाँ पर एउटा कार्यक्रम थियो 50 हप्ता पुगेको बेला र आज बिहान हामी पानी परेको कारणले गर्दाखेरि सरसफाइ गर्न असमर्थ बन्यौँ। त्यसो भएको कारणले बेलुका आइयो भनौँ न, म नि आएँ। सबैजनालाई हार्दिक धन्यवाद छ र नियमित रूपमा सरसफाइ गर्नुहुनेहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। भानुचोक सरसफाइमा लाग्नुहुनेहरूलाई। अलिक साह्रो बोल्नुपर्ने थियो, माइक सानो भयो, केही छैन। होइन, अरूलाई पनि सुनाउनु पऱ्यो नि, तपाईँले सुनिहाल्नुहुन्छ, नसुन्दा पनि बुझिसक्नु भएको छ। के छ भने अब यो हाम्रो चाहिँ आनी बानीको कुरा हो। हामी आफ्नो आफ्नो अनुहार, आफ्नो शरीर, आफ्नो लुगा, आफ्नो घरको सरसफाइ बाहेक अरूको खासै वास्ता गर्दैनौँ। नेपाली कल्चर भन्दा पनि माल कल्चर भन्छु म। त्यो एउटा कुसंस्कार कुसंस्कृतिका कारणले गर्दाखेरि हाम्रो सहरहरू सबै मैला छ होइन। हामी आफ्नो अनुहार चाहिँ खुबै हेरिरहन्छौँ होइन, साह्रै भएन भने विभिन्न खालको कुराहरू पनि दलिहालिन्छ त अनुहारमा, राम्रो देखिनु साह्रै मनपर्छ क्या। अनि आफ्नो लुगा पनि हेर्छौँ, खुब हेर्छौँ, यसो हेर्छौँ, यता कता के पो भयो भन्छौँ है। अनि आफ्नो घर हेर्छौँ त्यसपछि होइन, आफ्नो घर वरिपरि आँगनमा, त्यहाँदेखि उता चाहिँ सडकमा जेसुकै होस् होइन, कहिले कुकुर मरिराखेको होइन भन्दाखेरि पनि घिनघिन लाग्दो होइन, अनि त्यो कुकुर मरिराखेको बाटोमा कुकुर मरिराखेकोमा गाडी कुल्चिराखेको गाडीले होइन, कसैलाई फुर्सद छैन त्यो हेर्ने। त्यो कसले हेर्थ्यो? त्यो सानो प्लास्टिकको टुक्रा त हामी उठाउँदैनौँ, त्यो खालको छौँ। यतातिर पनि व्यापारीहरू पनि त्यस्तै छन्, यतातिर पनि त्यस्तै छन् होइन। कतिखेर सामान बेचौँ भन्ने चटारो मात्रै हुन्छ, घर अगाडि जेसुकै होस्। त्यसले गर्दाखेरि है, त्यसले गर्दाखेरि हामी अलिकति स्वार्थी भएको कारणले गर्दाखेरि पनि हाम्रो सहर मैला छ होइन। हाम्रो सहर मैला छ। एकछिन पखौँ है, ए दुई भाइ एकछिन पखौँ। हाम्रो सहर किन मैला छ भन्दाखेरि हामी स्वार्थी छौँ नि त। हाम्रो देश किन विकसित भएन? हामी स्वार्थी छौँ होइन। सरकारी भन्ने बित्तिकै त खत्तम भइहाल्नु पर्ने है। अफिसमा पान खाँदै थुक गरेर थुकिन्छ, भित्र गएर घुम्ने कुर्सीमा पनि बसिहालिन्छ, फेरि हाकिमै त्यसो गर्दै आउँछ होइन। त्यो खालको पनि हो हामी त है। पान खाएको यसो गर्दै आउनु, भित्तामा थुक गर्नु, भित्र बसेर हाकिमै त्यसो खालको छ, त्यस्तो खालको छौँ हामी त होइन। त्यो खालको हो है। राम्रो छ नि त हाम्रो चलन। त्यसले गर्दा हाम्रो फोहोर मैला चाहिँ होइन, त्यसलाई चाहिँ के भन्छन्, सुँगुर भन्दा हुन्छ होला। फेरि सुँगुर भनौँ भने पनि ऐना हेरेको हेरेकै गर्छ, सुँगुर पनि होइन होला। खोइ के हो कोन त, सरकारी सार्वजनिक भन्ने बित्तिकै चाहिँ हेला गरिहाल्नु पर्छ। सार्वजनिक विद्यालय त्यस्तै, सार्वजनिक अस्पताल त्यस्तै, सार्वजनिक कार्यालय त्यस्तै, सार्वजनिक बाटोघाटो त्यस्तै, सबै होइन बिगारिहाल्नुपर्ने, हेला गर्नुपर्ने। त्यो यो खालको विचारबाट माथि उठेर हामीले होइन काम गरिरहेछौँ धरानमा। यो सरसफाइ पनि श्रमदानै हो। यो सरसफाइ गरे बापत कसैले एक रुपियाँ पैसा पनि पाउँदैन, कुनै किसिमको पद पनि पाउँदैन, सम्मान पनि पाउँदैन। उल्टो व्यापारीले हकारेको सुन्छु, घरिघरि सुन्छु है, यातायात व्यवसायीले पनि हकारेकोहरू सुन्छु।
धेरै ठाउँमा।
त्यो खालको कामहरू होइन तपाईँको चाहिँ नि कोही श्रमदान गरिराखेको मान्छेलाई त्यो खालको तपाईँको व्यवहारहरू हामीले नगरौँ, त्यो भन्न चाहन्छु। हामी सबै मिलेर यो देशलाई सुन्दर बनाउनुपर्छ। सुन्दर भन्ने बित्तिकै सफा हो होइन। मान्छे चाहिँ ह्यान्डसम न ह्यान्डसम छ, सिँगानको लर्को यस्तो बोकेर आयो भने त्यसलाई ह्यान्डसम भन्छ? भन्छ है। मान्छे चाहिँ ब्युटिफुल न ब्युटिफुल छ गाँठे है, कहिले मुख धुँदैन, कचेरासँग कुदिन्छ, त्यसलाई ब्युटिफुल भन्छ? भन्दैन। त्यस्तै धरान राम्रो छ, तर यता हेऱ्यो चाउचाउको खोल, उता हेऱ्यो बाँडीको खोल, उता हेऱ्यो ए भोला गुटकाको खोल, यस्ता नाठे है भनेर मान्छेले हेरिरहेछ।
यहाँ हाम्रो चितवनबाट आउनुहुने सर म्यामहरूले आज हामीलाई सघाउनु भयो होइन? ल हेर्नु त। अनि होइन धरानको फोहोर टिप्नु मजा आयो है भनेको यो त सौभाग्य हो भन्नुहुन्छ। हेर्नु न, भन्नुको मतलब त्यो सौभाग्य के, त्यो फोहोर सौभाग्य हुन्थ्यो र श्रमदान गर्न पाउँदा चाहिँ उहाँले सौभाग्यशाली आफूलाई ठान्नुभयो क्या। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर होइन हाम्रो गाउँठाउँ हाम्रो देशलाई सफा सुग्घर राख्नेदेखि लिएर विभिन्न खालका चाहिँ अब कति बज्यो घडी बलै चेन्ज हुन आँट्यो क्या हो, एकछिन पखौँ है। ल धन्यवाद। र त्यसो भएको कारणले गर्दाखेरि होइन हामी सबै मिलेर अब यो देशलाई बनाउनुपर्छ। त्यही चेतनाले यो राति राति पनि तपाईँहरू आएर यहाँनिर चाहिँ नि आफ्नो होइन काम छोडेर आएर सबै अभियन्ताको मात्रै होइन, हामी सबैजनाको मिडिया मार्फत सबै धरानवासी तथा नेपालीहरूलाई नै भनौँ न भन्न चाहन्छु, हाम्रो गाउँठाउँ सफा राखौँ है। हाम्रो अहिले एउटा नारा छ, यो पकेट is your dustbin भनेको हाम्रो गोजी नै हाम्रो डस्टबिन होइन। म जे खान्छु गोजीमै लगाउँछु होइन, हुन्छ नि प्लास्टिकको खोलहरू आयो भने गोजीमा हुन्छ, बाज पनि छ कि क्या हो, छैन रहेछ, तर प्रायः चाहिँ हुन्छ, प्रायः हुन्छ है। के अरे हाम्रो नारा, your pocket is your dustbin होइन, त्यही हो। अबदेखि हामी हिँड्दाखेरि पनि त्यही सम्झिने है। कहीँ कतै केही प्लास्टिक जन्ने अथवा सिसा जन्ने केही कुरा आयो भने हाम्रो गोजीमा अथवा हाम्रो झोलामा बोकेर डस्टबिन कहाँ छ त्यहाँ राख्ने हो। त्यसरी व्यवस्थापन गर्नुपर्छ। यहाँनिर के अरे यातायात व्यवसायीहरू पनि हुनुहुन्छ, थुप्रैचोटि भनिरहेको छु, गीतै बनाएँ फ्यात्त फ्यात्त भन्ने निकै हिट भयो, चल्यो है, गीत त चल्यो, मान्छेले बुझेन है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, हामी सबैजनाको कर्तव्य हो कि धरानलाई सफा सुग्घर राख्ने, हाम्रो देशलाई सफा सुग्घर राख्ने, स्वच्छ स्वस्थ राख्ने जिम्मेवारी हामी सबैको हो। हामी सबैले ध्यान दिउँ। यहाँ नगर प्रहरी साथीहरू पनि छन् होइन, भनिरहेको छु वातावरण शाखा सबैलाई है, यसो आउने यतातिर फाइन पनि तिराइहाल्ने मजाले, राजस्व पनि त बढाउनु पर्यो होइन, राजस्व बढाउनु पर्यो। जो आउने फोहोर मैला साह्रै धेरै समय कुपन काटिदिइहाल्ने होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि अब हामी त्यसरी पनि जानुपर्छ। अब यो खालि सम्झाएर मात्रै, चेतना मात्रै दिएर, गीत मात्रै गाएर होइन हुँदैन। तपाईँको धेरै मान्छे त राम्रै हुन्छ, कति मान्छे चाहिँ तपाईँको चाहिँ नि कारबाहीमा परेपछि मात्रै चेत्छ क्या। त्यस्तोहरूको लागि चाहिँ हामीले त्यो पनि व्यवस्था गर्छौँ। र यो भन्न चाहन्छु, सबै खालका गतिविधिका लागि, विभिन्न खालका विकासका सेवा सुविधाका क्रियाकलापका लागि सधैँभरि साथ दिइरहनुहुने सम्पूर्ण हाम्रा दिदीबहिनी दाजुभाइ सबैजना अभियन्ताज्यूहरूलाई, हाम्रा कर्मचारी नगर प्रहरी सबैजनालाई धन्यवाद दिन चाहन्छु र मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आज अत्यन्तै रमाइलो भयो है, म नआएको भए पानी पर्थ्यो, म त त्यस्तो पनि हो भनेर गफ गरिहाल्नु नमिलेर मात्रै नगरेको है। कालो भइरहेको थियो नि त होइन, पानी पर्नु आँट्यो छिटाउनु पर्यो भनेर भन्दै थियो हाम्रो भेषराजजीले, म आएको के को पानी। लक्की पनि लक्की हो तपाईँहरू है। चितवनबाट आउनुहुनेहरू पनि लक्की त लक्की हो, कमसेकम फोहोर त सर्नु पाउनुभयो है। आज बिहान तपाईँको चाहिँ नि होइन, हिजो पनि अब दिनभरि हाम्रो अब श्रमदानको अभियानको चाहिँ नि वार्षिक उत्सव थियो, अनि ऊ पनि भएछ। बिहान फोहोर सोर्नु नपाएको के बिर्सेँ के बिर्सेँ भन्दा त फोहोर सोर्नु नपाएको रहेछ। अनि अहिले आएर आनन्द भयो। त्यस्तै चितवनबाट आउनुहुनेहरूलाई पनि धन्यवाद छ। भन्नुको मतलब हामी काम गर्न चाहने मान्छे होइन, काम गर्दै बस्छौँ। काम गर्ने मान्छेले नै जित्छ, काम गर्ने मान्छेले नै गर्छ, कामले नै हो देश बन्ने, गफले होइन। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। नमस्कार, यति भन्न चाहेँ।
दर्शकवृन्द, ल आजको कार्यक्रम चाहिँ अब सक्यो।
ल एउटा तस्बिर खिच्छौँ हामी।
अलिकति पछि पछि।
जय धरान, जय सरसफाइ अभियान, जय श्रमदान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ।